सम्पूर्ण मगरात प्रेमी मगर लगायत नेपाली दाजुभाइहरूमा म मगरात सङ्घर्ष समितिको संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र यो देशमा, यो मुलुकमा अहिलेसम्म जति पनि राजनीतिक परिवर्तनको निम्ति बलिदान दिनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र आज म विशेष गरी लाइभमा आउनुको कारण म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र मैले स्ट्याटसमा पनि लेखेको छु। र अहिलेको जुन मगरात प्रदेशको नामाकरण र यहाँ राजधानीको विषयमा जुन अहिले आन्दोलनहरू भइरहेको अवस्थाहरू छ, यो विषयमा मगरात सङ्घर्ष समितिको आफ्नो स्पष्ट धारणा यहाँहरू बिचमा राख्न गइरहेको अवस्थाहरू छ। र विगततिर म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। हाम्रो नेपाल मगर सङ्घले संस्थागत निर्णय गरेर दिएको हाम्रो खाका त्यो पछि हाम्रो अवधारणामा आउनेवाला छ र तपाईँहरूले अहिले खोज्नुभयो भने भेट्नुहुन्छ। त्यो के अरे नेपाल सरकारलाई बुझाएको खाका अनुसार मगरात सङ्घर्ष समितिले त्यसमै अडान रहेको म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अहिले जुन पछिल्लो चरणमा फेरि मगरात भूगोललाई हाम्रो पुर्खाले चर्चेको जुन भूगोल थियो त्यो भूगोललाई फेरि राज्यले टुक्र्याउने काम गर्यो र 4 नम्बर र 5 नम्बर प्रदेशमा भूगोल पनि टुक्राइयो र मगरहरूलाई पनि टुक्र्याउने काम गर्यो। त्यो टुक्राएको विरुद्धमा फेरि मगर सङ्घ मार्फत नेपाल सरकारलाई संशोधन गर्नु भनेर संशोधन प्रस्ताव हाल्यो। प्रस्ताव हाल्दा पनि नेपाल सरकारले त्यसको कुनै पनि हेक्का नराखिकन मगरहरूको यो देशमा यति ठुलो बलिदान र योगदान छ त्यसको कुनै पनि मूल्य र मान्यता नराखिकन त्यो संशोधन प्रस्तावलाई व्यवस्था गरी उहाँहरूले फेरि 4 नम्बर र 5 नम्बर प्रदेश भनेर घोषणा गरियो। त्यसपछि हामी आन्दोलनमा जानु पर्थ्यो, तर त्यस बेला तपाईँहरूले याद गर्नुहोला, त्यहाँ त्यस बेलाको आन्दोलन खोइ त मगर सङ्घले त्यस सरकार विरुद्धमा सशक्त आन्दोलन गर्न सक्दैन। एउटा शान्तिपूर्ण एउटा के भन्दाखेरि नेपाल सरकारलाई दबाब दिनको निम्ति मात्रै आन्दोलन गर्न सक्थ्यौँ। त्यसको लागि कि त पार्टीहरूले आन्दोलन गरिदिनु पर्थ्यो, कुनै पार्टी पनि त्यस बेलामा एउटा प्रेस विज्ञप्ति मात्रै फालिदियो र कुनै पनि कोहीले कसैले पनि आन्दोलन गरेन। र आन्दोलन त अहिले भन्दै गरेको साथीहरूले जुन मगर मञ्च अनि संयुक्त मगरात सङ्घर्ष समिति कहाँ थियो त त्यतिखेर? मेरो प्रश्न, यदि त्यो बेलामा संयुक्त मगरात सङ्घर्ष समिति कुनै पनि पार्टीले अब हाम्रो विषयमा आन्दोलन नगर्ने भइसकेपछि र मगर सङ्घले त्यो हदसम्म जानु नसक्ने हुनाले एउटा छुट्टै जुन फोरम जुन अहिले मगरात सङ्घर्ष समिति खडा भएको छ, यदि त्यस बेलामा संयुक्त मगरात सङ्घर्ष समिति थियो भने किन आन्दोलनमा गएन? यहाँनिर तपाईँ साथीहरूलाई प्रश्न गर्न चाहन्छु। मेरो प्रश्नको अर्थ के हो भन्दाखेरि त्यस संयुक्त मगरात सङ्घर्ष समिति घोषणा भएकै छैन। यो कुराहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र पछिल्लो चरणमा आएर अहिले साथीहरूले घोषणा गर्नुभयो, मेरो स्वागत र मेरो welcome पनि छ। पछि हामी मिलेर लड्नुको विकल्प पनि छैन। त्यस कारणले विगतमा हाम्रो संस्थागत रूपमा मगर सङ्घले निर्णय गरेर नेपाल सरकारलाई जुन बुझाएको पत्र छ त्यो अनुसारको हामीले प्रस्तावित गरेको मगरात स्वायत्त प्रदेश हाम्रो नेपाल मगरात सङ्घर्ष समितिको त्यहाँनिर हाम्रो अडान छ। म यो कुरा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र अहिले घोषणा गरेको यो प्रदेश जुन 4 नम्बर 5 नम्बर जुन टुक्राएको छ हाम्रो भूगोल, यसमा मगरात सङ्घर्ष समितिको के अरे टुक्राएकोमा हाम्रो विमति छ। र अहिले यो प्रदेशको नामाकरण र तपाईँको अहिले यहाँनिर राजधानीसँग यो मगरात सङ्घर्ष समितिले सरोकार राख्दैन। म यो पनि सम्पूर्ण मगरातका जनसमुदायहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस कारणले साथी हो, यो आन्दोलन यो कुनै केटाकेटी खेल होइन। हामीले उठान गरेको विषय र नेपाल सरकारलाई हामीले बुझाएको विषयलाई पनि नेपाल सरकारले एउटा सानो झिनो पनि मतलब नगरिकन, हैसियत नमानिकन उहाँहरूले आफ्नो मनोमानी ढङ्गले हाम्रो पुर्खाले चर्चेको मगरात भूगोल टुक्राइयो, मगर जनतालाई टुक्राइयो। त्यस बेलामा कसैले आन्दोलन गरेन, न संयुक्त मगरात सङ्घर्ष समिति थिँदै थिएन। यदि थियो भने त्यो बेलामा आन्दोलनमा जानु पर्थ्यो। मगर सङ्घले प्रेस विज्ञप्ति फाले, अरू केही पार्टीहरूले प्रेस विज्ञप्ति फालेर मन बुझाउने काम भयो, आन्दोलन गर्न हो। त्यस बेलादेखि हामी धेरै पीडामा थियौँ। अब यो ढङ्गले मगरहरू सिद्धिने भयो। राज्यले केही दुई चारजनालाई पद दिएको भरमा हाम्रो यत्रो तपाईँको ऐतिहासिक विरासत र मगरहरूको यत्रो लाखौँ मगरहरूको तपाईँको भविष्यमाथि जुन राज्यले ठाडो हस्तक्षेप गर्यो, त्यसको विरुद्धमा उठ्नुपर्ने आन्दोलनहरू उठ्नको निम्ति पनि बाध्य भएर यो मगरात सङ्घर्ष समिति खडा भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अरू साथीहरू एकैचोटि आवेगमा आएर बजारको हल्ला सुनेर हामी कुद्ने होइन, हामी परालको आगो होइनौँ, हामी भनेको तपाईँको अग्राटको आगो हो। बल्न गाह्रो हुन्छ, बलेपछि निभ्न गाह्रो हुन्छ। त्यो ढङ्गको तयारीसहित यो नेपाल सरकारलाई हामी फेरि पनि अझ शान्तिपूर्ण ढङ्गले हामी अगाडि बढ्नेवाला छौँ। शान्तिपूर्ण हिसाबले आम नेपाली जनताको चाहना र इच्छालाई कदर गर्दै यो नेपाल सरकारले गर्नुपर्ने सबै खाले तपाईँको त्यहाँनिर यो संविधान पुनर्लेखन गर्नुपर्ने हो कि के के गर्नुपर्ने हो, त्यो ढङ्गले आम नेपाली जनताको भावनालाई बुझेर यो फेरि पनि अब आम नेपाली जनताको साझा दस्तावेजको रूपमा संविधान आओस् भन्ने हामी मगरात सङ्घर्ष समितिको तर्फबाट पनि अहिले पनि यो सामाजिक सञ्जाल मार्फत म के अरे आग्रह गर्न चाहन्छु। र हाम्रो आन्दोलन अहिले परालको आगो जस्तो होइन। अहिले यहाँनिर तपाईँको अहिलेको आन्दोलन केही अर्थ छैन। हेर्नुहोस् त, आज राजधानीको नाममा मगरहरूलाई टुक्राइयो। आज तपाईँको के भन्दाखेरि यता दाङतिरको मगर र अहिले तपाईँको के भन्दाखेरि यता बुटोलको मगर बिचमा टुक्राइसक्यो। राज्यको खेल हामीले अलिकति ध्यान दिएर हेर्नु पर्यो साथी हो। हाम्रो वास्तविक माग के हो, हाम्रो उद्देश्य के हो, त्यसमा अडान हुनु पर्यो। बिना अडानको राजनीतिक हुन्छ? अझ हामीलाई दोष लाउने अहिले केही साथीहरूले त्यहाँ लेख्नु भएको थियो, कहाँ गयो कहाँ हरायो के। अहिले यहाँनिर राज्यले जे जे निर्णय गर्यो त्यो निर्णय हामी मान्ने पक्षमा छैन। पहिलो कुरो त हाम्रो सीमाङ्कनमै हाम्रो विरोध छ। हाम्रो मगरात भूगोल किन टुक्राइयो, त्यो टुक्राएकोमा हामी मान्ने पक्षमा छैनौँ पहिलो। दोस्रो कुरा त्यसपछि आउने हो तपाईँको के भन्दाखेरि यो नामाङ्कनको विषयमा। र हामीले खोजेको नामाङ्कन मात्रै होइन, प्रष्ट रहनुहोस् है साथी हो, हामीले खोजेको हाम्रो पुर्खाले जुन अझ यसलाई यसरी भनौँ, ऐतिहासिक पृष्ठभूमिको आधारमा मगरात स्वायत्त प्रदेश स्थापना गर्नको निम्ति जन्मेको यो मगरात सङ्घर्ष समिति हो। म यो कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अझै म स्वायत्त, अहिले त यहाँ कहाँ आइपुगे साथीहरू, मगरात प्रदेश मात्रै नामाकरणले पुग्छ र त्यति भयो भने पनि राजनीति गरी खाने, तपाईँको यसो हल्ला पिट्न हामीले त गरायौँ नि, त्यो होइन साथी हो। हामीले त्यहाँनिर के भन्दाखेरि हाम्रो अस्तित्व, हाम्रो त्यहाँनिर के भन्दाखेरि अधिकार सहितको हामीले अस्तित्व खोजेको हो। यो मुलुकमा न हाम्रो अधिकार छ न अस्तित्व छ। यस्तो परिस्थितिमा अलिकति म सम्पूर्ण खास गरी मगर जनता, मगर दाजुभाइहरू र मगरातका जनताहरूलाई म आग्रह गर्न चाहन्छु, अब तपाईँ हाम्रो भविष्य सँगसँगै आउने पुस्ताहरूको भविष्यको कुराहरू पनि छ। त्यसकारणले यो महत्त्वपूर्ण विषयलाई जहीँ पाई तपाईँको प्रेस विज्ञप्ति एउटा खोस्टामा प्रेस विज्ञप्ति फालिसकेपछि त्यो प्रेस विज्ञप्ति अनुसार राज्यले मानेन भने त्यसलाई टेकेर आन्दोलन र विद्रोह गर्ने हैसियत राख्नुपर्छ। गर्यो मेरो प्रश्न, त्यस बेलामा मलाई कति पीडा भयो होला यो कसैले बुझ्यो? म त राजनीति खेतीपाती गर्न आएको त होइन, त्यसो हो भने म पार्टी राजीनामा दिएर किन आउनु पर्थ्यो? तर मैले पार्टी राजीनामा दिएर आएर कसैलाई मान देखाउनु पनि मैले कहिले कहिले भनेको थिएन। पछिल्लो चरणमा यहाँनिर मगरात सङ्घर्ष समिति भनेको लिम्बुवान पार्टीको तपाईँको भातृ सङ्गठन, फेरि यो मिल्दैन, मिल्ने कुरा बुझ्दैन। के अरे यो लिम्बुवान भन्ने एउटा क्षेत्रीय पार्टी हो, क्षेत्रीय पार्टीको पनि अब मगरात सङ्घर्ष समिति चाहिँ तपाईँको के अरे भातृ सङ्गठन हुन्छ। यस्ता तपाईँको नचाहिने अफवाहहरू जुन फैलाए, त्यस कारणले बाध्य भएर मैले त्यहाँनिर म केन्द्रीय उपाध्यक्ष त म राजीनामा मैले अहिले दिएको होइन। हाम्रो के अरे अहिलेको वर्तमान मगर सङ्घको अध्यक्षलाई सोध्नु होला, पहिले हामी मगरातको निम्ति अब आन्दोलन गर्नको निम्ति मगरात सङ्घर्ष समिति खडा गर्ने भन्ने शर्तमा मैले राजीनामा दिएर म आएको। र अब त्यसपछि मगर सङ्घले गरेको मगरात अभियानमा त तपाईँ जुनसुकै जिल्ला ठाउँमा हेर्नुहोस्, म जहाँ त्यहाँ पनि म उपस्थिति छु, तपाईँहरूले खोजेर हेर्दा हुन्छ। त्यस कारणले हाम्रो जुन हिजोको मगर सङ्घले संस्थागत रूपमा निर्णय गरेर राखेको जुन माग छ, त्यो माग हुबहु मगरात सङ्घर्ष समितिले बोकेर अगाडि बढेको छ। यो विषयमा हामी कुनै हालतमा कम्प्रोमाइज गर्ने पक्षमा छैनौँ। राज्य सरकारलाई, नेपाल सरकारलाई म यही सामाजिक सञ्जाल मार्फत म फेरि पनि आग्रह गर्न चाहन्छु, यो तुरुन्तै बेलैमा यो नेपाल भन्ने देश नेपालमा रहेको सबै जातिहरूको साझा देशको रूपमा सम्बोधन होस्, अन्यथा हुने सबै घटनाक्रमको जिम्मेवारी यो नेपाल सरकारले लिनुपर्छ। त्यस कारणले साथी हो, यो अहिलेको आन्दोलन अहिले जुन भइरहेको छ नामाङ्कनको विषयमा, अनि राजधानीको विषयमा जुन आन्दोलन भइरहेको छ, यो भनेको नेपाल सरकारले सुनियोजित ढङ्गले नेपाली जनतालाई तपाईँको भाँडभैलो ल्याउनको निम्ति, जुधाउनको निम्ति र नेपाली जनताको भावनालाई टुक्र्याउनको निम्ति जुन घोषणा गरिएको जुन तपाईँको के राजधानीसम्म पनि हाम्रो सरकार छैन र जुन हामीले प्रस्तावित गरेको मगरात स्वायत्त प्रदेश जुन छ त्यसमा हामी अडानमा छौँ। र अब नामाकरणको विषयमा त हामी जहिले पनि अडानमा छौँ, तर अहिलेको तपाईँको यो भूगोल 5 नम्बर प्रदेशको भूगोललाई मगरात हुनुपर्छ भन्ने मानेमा हामी छैनौँ। हामीले प्रस्तावित गरेको नेपाल सरकारलाई बुझाएको तपाईँको जुन भूगोल छ त्यो भूगोललाई मगरात स्वायत्त प्रदेश घोषणा गर्न हामी माग गर्दैछौँ। यदि माग गर्दा पनि यो मागको सुनवाईलाई अवहेलना गर्छ भने त्यसको लागि स्थापना गर्नको निम्ति अब मगरात सङ्घर्ष सङ्घले गर्नुपर्ने राज्यको उपस्थिति अनुसार त्यो ढङ्गले अगाडि बढ्ने कुरा यहाँहरू बिचमा जानकारी गराउँदै म यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जेदो झोरले नमस्कार। जय मगरात।